2 महिना परीक्षाको बादमा कुखुराबाट भेटेको ज्ञान मदनको। नमस्ते सबैलाई, राम्रै हुनुहुन्छ र सबैलाई शुभकामना गर्दै आजको यो भिडियो बनाउँदैछु, जो मैले 2 महिनाको परीक्षा निरीक्षाको बादमा कुखुराबाट भेटेको ज्ञान। राम्ररी मन लगाएर सुन्नुहोस् र यो ज्ञान राम्ररी बुझ्नुभयो भने पहाड जस्तै ठुलो भए पनि फाड्न सक्नुहुन्छ के, चिन्ता नगर्नुहोस्। यो भिडियोबाट मैले यस्तो एउटा सिख पाएको छु जो तपाईहरुले यसलाई राम्ररी मनोयोग लिएर गर्नुभयो भने ठुला ठुला कठिन कठिन कामहरू पनि गर्नलाई तपाईहरुले सहज पाउनुहुन्छ। र सुन्नुहोस्, कुरो यस्तो, मेरो आफ्नो घरको घटना, एक कुखुरा दौडाको लिएर म तपाईहरुलाई भन्दैछु। एक दिन बिहानको कुरो, बिहानै सुतेर उठेको थिएँ। पहिले राम्ररी सुन्नु, जे हाम्रो घरमा माइकी कुखुरा दुई चारवटा थिए, लेकिन डाकवाल थिएन। सानसाना मोटा कुखुरा थिए जो त्यो समयमा उपयोगी थिएन। र छेउमै बडाउको घर थियो मेरो, उहाँबाट एउटा ठुलो भाले प्राय 2 केजी साइजको भाले आउँथ्यो हाम्रो घरमा र त्यसरी नै चलिरहेको थियो। एक दिनको कुरो सुन्नुहोस् है राम्ररी। म बिहान सुतेर उठेँ र बरान्डामा बसिरहेको थिएँ र उताबाट कुदेको कुदै भाले आयो र यता हाम्रो घरको जुन सानो भाले थियो प्राय 1 केजी साइजको थियो र ती दुईटा अलिकति खुन्डा लागे जस्तो देखेँ के। र मैले अब त्यो दिन त्यति गौर गरिनँ। अर्को दिन पनि जब त्यो भाले कुदेर आयो फेरि म बिहान उठ्दा देखेँ र हाम्रो घरको चाहिँ अलिक सानो जुन थियो त्यसले चाहिँ त्यसलाई पछि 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 पछ्याउँदै जेन रिसले नि त एकदम मुरमुरिँदै हो त्यस्तो गर्दै गइरहेको थियो। र त्यस्तो अलिअलि मैले जब उसलाई माने खेदे जस्तो, सुसालिए जस्तो, माने झम्टे जस्तो देखेँ, तब मैले के गर्न थालेँ भने डेली ती दुईटा कुखुरापट्टि मन गर्न थालेँ। के रहेछ हेर्नुहोस् है असली। र डेली डेलीको काम बिहानको मेरो त्यही भयो र लाहे लाहे हेर्दै गएँ हेर्दै गएँ, पछाडि पछाडि कस्तो कस्तो देख्न पाएँ भने सुन्नुहोस् है, यो हाम्रो घरको जुन सानो भाले थिएन त्यसले त्यो ठुलो भालेलाई पुरा झम्टिन थालो। झम्टिँदा झम्टिँदै एक दुई खुन्डा लाग्न पनि थालो। एक दुई खुन्डा लाग्दा लाग्दै लाग्दा लाग्दै त्यसरी गइरहेको थियो गइरहेको थियो। हेर्नु है पज्याइ कस्तो पुग्यो भने जेन एक दुईबाट माने एक मिनट, एक मिनटबाट 2 मिनट, 2 मिनटबाट 10 मिनट, यसरी नै जुत्दा जुत्दै जुत्दा जुत्दै जुत्दा जुत्दै एक दिन मेरो आँखाको सामनेमा त्यो सानो भालेले त्यो ठुलो भालेलाई जितेर माने सिमाना पार गरिदियो आफ्नो आँखाको सामनेमा। अब लु भाब्नुहोस् त, यसो सोच्दा भाब्दाखेरि असम्भव होइन। कहाँ 1 केजी साइजको कुखुरो, कहाँ अर्को बुढो भाले 2 केजी, प्राय 2 केजी साइजको। लेकिन मैले त्यो कुखुराले को जुन साहस देखेँ, त्यत्रो सानो भालेले 2 महिना लगाएर भए पनि जे त्यो ठुलो भालेलाई जितिकनै छोडो र आफ्नो ऊबाट खेदो एलाकाबाट। र म त्यसलाई सेबास सेल्युट दिएँ, अहिले पनि दिँदैछु। जे त्यसले मलाई जुन ज्ञान दियो जे कोही भी काम हुँदैन भनेर मनमा ठानेर छोड्नु हुँदैन। जस्तै कठिनै काम नहोस् क्या, तपाईहरुले मनमा सठिक हाम्रो लक्ष्य उद्देश्य अगाडि राखेर अगर मनोयोग दिएर पुरा गर्नुहोस् त लु, कसरी हुँदैन, कुछ भी सम्भव छैन। आज हाम्रा विश्वका ठुला ठुला मान्छेहरू के त्यसै बनिएका छन्? उहाँहरूको खिम्ती, उहाँहरूको जुन नेरा नेपेरा माने अभ्यास, जस्तो इङ्ग्लिसमा भन्दैन ट्राई ट्राई एगेन, त्यही गर्दाखेरि त उहाँहरू आज सक्सेस भएका छन्। हामी कतिपय कामलाई अलिकति भएन भन्दैखेरि मन लाउँदैन, त्यो कुरो होइन। लक्ष्य बनाइसकेपछि काम सिद्ध हुन्छ है, एकदम त्यो स्योर कुरै छैन। र तपाईँहरू पनि लक्ष्य एउटा बनाउनुहोस्, थिराङ गर्नुहोस्, साहस गर्नुहोस्, नडराउनुहोस्। कोही भी काम गर्नलाई साहस गरेर आग बढ्नुहोस्, निश्चय सफल हुनुहुन्छ। र मलाई दिएको यो कुखुराको ज्ञान मैले भेटेको तपाईँहरूको अगाडि मैले व्यक्त गरेँ र निश्चय तपाईँहरूलाई राम्रो लाग्छ भनेर मैले यो भिडियो बनाएँ र यतिमै।
सबैसँग बिदा लिएँ। ल, कुखुराको जुस पनि देखाएँ तपाईँहरूलाई, एउटा मैले भेटेको ज्ञान पनि भनिदिएँ। धन्यवाद, बाई बाई।